चीन भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङ र इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीसँग वान टु वान भेटवार्ता गर्ने र लिपुलेकको विषय उठाउने सरकारी र दलका मिडियाबाट समाचार सार्वजनिक भएका छन्। यो भ्रम हो कि यथार्थ हो? इन्डिया भ्रमणको मिति अझैसम्म पनि तय हुन नसक्नुको कारण, यदि इन्डियाको भ्रमण हुन सकेन भने के हुन्छ र मुलुकको अबको राजनीतिक गन्तव्य कुन बाटोमा जान सक्ने प्रबल सम्भावना छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनु भएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली भदौ 14 गते एससीओ बैठक साङ्घाई कोअपरेसन सङ्गठनमा सहभागी हुन चीन जाँदै हुनुहुन्छ। उहाँले यो चीन भ्रमणको क्रममा लिपुलेकको विषय पनि उठान गर्ने भनेर सञ्चार माध्यममा आएका छन्। प्रधानमन्त्री ओलीको यो चीन भ्रमण नेपालको निमित्त कति लाभदायक होला?
कोसिस गरे, आँट गरेदेखि निकै लाभदायक हुन्छ, तर हुनेवाला केही पनि छैन यसपटक, कुनै हालतमा पनि हुँदैन। कारण के भनेदेखि भारतीय पक्षबाट पहिला एकल भेटघाट हुन्छ कि हुँदैन। हुन त यहाँ सरकारी सञ्चार माध्यमसहित फाटफुट्ट केही अन्य निजी क्षेत्रका माध्यमले मोदी र सीसँग केपी ओलीको भेट भनेर व्याख्या गरेका छन्। भेट त पक्कै हुन्छ, अरूसित नि हुन्छ, उनीसित मात्र किन हो र, जो जो उपस्थित छन् सबैसँग भेट भन्दै हुन्छ। त उनीहरूको आशय चाहिँ एकल भेटघाट हुन्छ भन्ने, त्यो वान अन वान कुरा हुँदैन होला भन्ने मलाई लागेको छ। सीले चाहिँ अब केही महिना मात्र भयो, यसै साल खड्ग ओलीले औपचारिक चीनको भ्रमण गरेका हुन्। भारतको निम्तोलाई कुर्दा कुर्दा हत्तु भएर भारतले वास्ता नगरेपछि चीनको भ्रमण गरे उनले। अब चीनको भ्रमण ताक राष्ट्रपति सीसँग पनि उनको भेटघाट भयो हो। अब अहिले कम्तीमा 26 देखि 30 जना राष्ट्र प्रमुख वा सरकार प्रमुख नै उपस्थित हुँदैछन् सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा। अब त्यस्तो अवस्थामा उनले वान अन वान भेटघाट पाउँछ कि पाउँदैन भने मलाई पाउँछन् जस्तो लाग्दैन। नत्र भने त कस्तो हुन्छ भने त्यतिका जना छन्, कसलाई दिने त? र त्यसपछिको कार्यक्रम पनि छ है। 80 वर्ष पुगेको अवसर छ, एउटा ठुलो घटना चिनियाको लागि। भनेको मतलब दोस्रो महाविश्वयुद्धको समय ताक चीनले धेरै दुःख पायो जापानिजहरूबाट। अनि दोस्रो विश्वयुद्ध टुङ्गेपछि उनीहरूले भिक्ट्री प्यारेड गरे। अनि त्यो भिक्ट्री पाएको वा विजय हासिल गरेको 80 वर्ष पुरा भएको अवसरलाई लिएर अहिले कार्यक्रम गर्दैछन्। एससीओ मिटिङ सकिने बित्तिकै त्यस अवसरमा कैयौँ अरू राष्ट्राध्यक्षहरू आउँदैछन्, भ्लादिमिर पुटिन आउँदैछन्, भेनेजुएलाका राष्ट्रपति आउँदैछन्, नर्थ कोरियाको प्रेसिडेन्ट आउँदैछन् किम जोङ। उनी त चीन बाहेक अरू मुलुकमै उनी गएका छैनन्, त्यहाँ ती नै छन्। अब उनीहरूसित त भेटघाट उनीहरूलाई प्राथमिकता नदिएर यिनीहरूलाई दिने कुरा आउँदैनन्, अनि उनीहरूसित त त्यहाँ निकै लामो बेर कुरा गर्छन् फेरि इत्यादि कारणले सीबाट उनको वान एन्ड वान कुराको लागि केही कार्यक्रम हुन्छ जस्तो लाग्दैन। त्यसपछि एकै साल दुई दुई पटक भ्रमण हुँदाखेरि नजिर के त, किन भावी दिनमा अरू राष्ट्राध्यक्षहरू अरू सरकार प्रमुखहरू पनि आउँछन् अरू कार्यक्रममा, अनि नेपालको लागि चाहिँ दिने, किनभने नेपालको त अन्तर्राष्ट्रिय मञ्चमा यसरी यो लोकतन्त्र भनिने व्यवस्था आएपछि त साखै गिरिसक्यो, खतमै भइसक्यो। अनि नेपाललाई चाहिँ दिने, नेपाल जस्तोलाई भन्छन्।
अनि यहाँ हामीलाई चाहिँ किन नदिने अरूले भन्छन्। त्यसकारण सीसँग एकल त्यो भेटघाट हुँदैन। अनि कहाँको लिपुलेखको कुरा गर्ने, मोदीसँग पनि हुँदैन। यहाँ जसले लेखे पनि मेरो विचार
केही सरकारी सञ्चार माध्यममा चाहिँ चीन भ्रमणका क्रममा सी र मोदी दुवैसँग भेट हुन सक्ने सम्भावना छ, त्यो खालको तयारी छ भनेर आइरहेका छन्। भेट हुन सक्ने सम्भावना छैन त्यसको अर्थ।
उनीहरूले चाहिँ सम्भावना जस्तो आशय दिए पनि भेटै हुन्छ भन्ने गरी लेखेका छन्। मेरो विचारमा चाहिँ अनुमान हो, सम्भावना छैन। यदि खड्ग ओलीको भारत भ्रमण अहिलेसम्म अन्दाज गरे अनुसार भयो भने ती नै भेट हुँदैछ, अहिले किन वान एन्ड वान कुरा गर्ने भनेर मोदीले भने हुन्छ। हामी त भोलि पर्सि भेट्दैछौँ नि भन्छन्। यदि त्यो भ्रमण ढिला हुने भयो, किन मिति त एकिम गरेर औपचारिक रूपमा तय भएको छैन, त्यो नभएको कारणले यदि मोदीले भेटिहाले खड्ग ओलीलाई भनेदेखि खड्ग ओलीको भारत भ्रमण चाहिँ लम्बियो भन्ठानी हुन्छ, मिति सर्यो धेरै पछि भन्ठानी हुन्छ।
ए, यदि मोदीले भेटे भने।
भेटे भने, र मलाई चाहिँ लाग्छ त्यहाँ भेट हुँदैन। अनि कथम कदाचित त्यसरी भेट भयो र भारतको भ्रमण चाहिँ अलि पछि नै जाने हो भने, अनि असोज वा असोजपछि कार्तिकमा जाने भयो भने वा त्योभन्दा नि पछि होला, त्यस्तो भयो भनेदेखि चाहिँ त्यहाँ कुरै गरे हुन्छन्। अहिलेको सन्दर्भमा यो वान एन्ड वान कुरामा यो लिपुलेक यो सीमाबारे कुरा नगरौँ भनिदिन्छ, चुप। किनभने यो त चीन र हाम्रो दुई पक्षीय कुरा भएको भन्छ। अनि तिनवटा पक्ष ल्याउनै चाहँदैन भारत, उसको नीति नै त्यही हो, थर्ड पार्टीलाई नल्याउने। जस्तै पाकिस्तान र भारत बीच जुन किसिमको द्वन्द्व भयो काश्मीरको विषयलाई लिएर, काश्मीरमा केही आतङ्ककारी हमला हुँदाखेरि 3-4 महिना अघि हुँदाखेरि कत्रो बवन्डर मच्चियो। मच्चिँदाखेरि अमेरिकाको राष्ट्रपति ट्रम्पले पटक पटक मैले मध्यस्थता गरेर यो रोकेको भन्दाखेरि हुन त 2-2.5 महिनापछि मात्र अनि भारतले होइन यो हामी आफैले नै निर्णय गरे हो भनेछन्। तर ऊ थर्ड पार्टी ल्याउन नखोज्ने, अनि नेपाललाई पनि त्यही भन्छ नि त। त्यसैले तेस्रो पार्टीलाई ल्याउनुहुन्न, हाम्रो द्विपक्षीय समस्या त हामीले समाधान गर्ने हो भन्ने उसको नीति हो। त्यसकारण यो लिपुलेको कुरामा चीन पनि छ, अहिले यो कुरा नगरौँ भनेर मुखमा बुझो हालिदिन्छ मैले देख्दाखेरि चाहिँ। त्यसकारण गरिहाले पनि लिपुलेको नि यस्तो छ, यो कुरा नि गर्नुपर्छ भन्छ, त्यो दोस्रो वाक्य बोल्ने दिने अगाडि नै मोदीले चुप लगाउँछन्।
ए, भनेको सञ्चार माध्यममा जसरी त्यो फिक्स नै जस्तो, निश्चित नै जस्तो एउटा चाहिँ लिपुलेकको सन्दर्भ उठान गर्ने, त्यो पनि चिनिया राष्ट्रपतिसँग भनेर सरकारी सञ्चार माध्यममा आएका छन् र त्यो सँगसँगै मोदी र सीलाई भेट्ने निश्चित भन्ने कोणबाट जे आएको छ त्यो नेपाली जनतामा एक खालको त्यो भ्रम मात्र हो। त्यो
त्यो भ्रम मात्र हो। अनि यो कहिले कहिले अब निजी क्षेत्रकै, आजै मात्र मैले हेरेको थिएँ, निजी क्षेत्रकै एउटा ठुलो साइजको दैनिकले अखबारको शिरमा, दायाँपट्टिको शिरमा 2 कलमको शीर्षकमा जम्मा 8 लाइनको समाचार, पहिलो कलममा 4 लाइन, दोस्रो कलममा 4 लाइन समाचारमा मोदी र प्रधानमन्त्री मोदी र सँग एउटै मञ्चमा भन्ने शीर्षक राखेको छ। अब उनीहरूले अब उनीहरूले त्यो के सन्देश दिन खोज्यो भने सबै बराबरी भन्ठाने, त्यो किसिमको भ्रम जानेर वा नजानेर सृजित हुन्छ। कारण के भने मोदी मात्र किन र सी मात्र, त्यहाँ जो जो उपस्थित छन् सबैजना एउटै मञ्चमा हो नि। त्यो त उहाँ संयुक्त राष्ट्र सङ्घमा अब निकट भविष्यमा नै त्यहाँ त एसेम्ब्ली मिटिङ हुन्छ, त्यहाँ एसेम्ब्ली, त्यो जेनरल एसेम्ब्लीमा, युनाइटेड नेसन्सको एसेम्ब्लीमा सारा राष्ट्राध्यक्षहरू आउँछन्, सबैसँग एउटै मञ्चमा भन्दै भइहाल्यो नि त, होइन र? युनाइटेड नेसन्समा त 150 भन्दा बढी राष्ट्रका प्रतिनिधिहरू आए हुन्छन्, एउटै मञ्च भने जस्तै हो। यहाँ पनि त्यसरी भ्रम सिर्जना गरेको हो। अरू हुनलाई यही हो, मैले अरू व्याख्या गरे हो, विश्लेषण गरे हो, त्यसलाई के लाग्छ अरूले त बुझ्ने त्यसरी हो। मैले पनि मेरो विश्वासमा चाहिँ यी कारण भनेर जुन उल्लेख गरेँ त्यस कारणले सीसँग हुँदैन, मोदीसित भइहाल्यो भने भारतको यात्रा लम्बिन्छ, पछि जान्छ, अनिश्चित हुन्छ।
इन्डियाको भ्रमणको सन्दर्भमा कुराकानी भइरहँदाखेरि जो लामो समयदेखि चाहिँ इन्डिया भ्रमणको निमित्त अहिलेको गठबन्धन सरकारले विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले इन्डियासँग हार गुहार नै गर्यो र यो भदौको अन्तिम साता भनेर भनिरहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको इन्डिया भ्रमण अझै पनि निर्णय गरिसकेका छैनौँ भन्ने कोणबाट आएको छ। इन्डिया भ्रमण अझै पनि निश्चित भइसकेको छैन अथवा के हो यो?
मेरो आधिकारिक जानकारी अनुसार है, खड्ग ओली चीनबाट नफर्किन्जेल मिति नै तय भएको छैन। औपचारिक रूपमा मिति तय नभएको होइन, भएको छैन त छ है, छ नै। भारतीय पक्षले नै निर्णय गरेकै छैन, यो म दाबीका साथ भन्छु। किन मेरा नयाँ दिल्ली स्थित स्रोतहरूसँग सम्पर्क गरेर मैले बुझ्दाखेरि त्यहाँका वरिष्ठ पत्रकार एकजना र एकजना चाहिँ वरिष्ठ नेतैसँग सम्पर्क गर्दाखेरि मिति त यहाँ तय भएको छैन, यहाँ चाहिँ साउथ ब्लकसित कुरा गर्दाखेरि भएको छैन भन्नु भनेको छ। पत्रकार 5 दशक भइसक्यो काम गरे, नेता ठुलै छन् नेता, र बीजेपीकै हुन् नेता, यो पनि भन्छु म। उनले नै we are yet to decide on it भनेर भन्यो अरे साउथ ब्लकले। त्यसकारण यहाँ मात्र उफ्रिया छन्, भोलि भइहाल्यो भने पनि उनीहरूले नै त्यसरी उनीहरूलाई भन्नुको मतलब त्यहाँको उहाँ चीन भ्रमणपछि मात्र उनीहरूले तय गर्छन् गर्दैनन् त्यो पक्का छैन भन्ने पनि मेसेज आयो। र दोस्रो कुरो, मेन रूपमा हेऱ्यो भने भारतीय परराष्ट्र सचिव हालै मात्र नेपालको भ्रमण गरेर जाँदाखेरि त्यो सन्दर्भलाई लिएर ब्रिफिङ हुँदाखेरि के आएको छ त जानकारी? प्रधानमन्त्री केपी ओलीलाई भारत भ्रमणको निम्ता दिइएको छ अनुकूल समयमा भनेको छ। अब अनुकूल समय त अब उसले यहाँ मिलाउँदैछ भनेपछि केपी ओलीको अनुकूल समय हुँदैन। उनलाई त चीनबाट फर्किने बित्तिकै त्यही दिन बेलुका उहाँ बोध गया होइन दिल्ली नै आऊ भने दङ परेर जान्छन् नि। किनभने उनले यसै साल चीनको भ्रमण सकेर काठमाडौँको त्रिभुवन विमानस्थलमा पाइला टेक्ने बित्तिकै पत्रकारले सोध्दै नसोधेको प्रश्नको उत्तर दिए उनले चाहिँ के भनेर, निकट भविष्यमा मेरो चीन भ्रमणबाट आएपछि निकट भविष्यमा मेरो भारत भ्रमण हुँदैछ भनेको थिए, खोइ अहिलेसम्म भएन। यस्ता त ल्याङ्ग्रे प्रधानमन्त्री छन्। त्यसकारण हामीले यहाँ कुर्नुपर्छ। अहिले नै भारतीय पक्षले चाहिँ त्यो तय गरेका छैन, उनीहरूले धेरै कुरालाई वे गरे जस्तो छ, जोखिरहेछन्। अब यहाँबाट कस्तो प्रतिक्रिया आउँछ विभिन्न कुरामा भन्ने, जस्तै लिपुलेखको विषयलाई लिएर त धेरै नै नेपाली बुद्धिजीवीहरूले विरोध गरे, जो चाहिँ इन्डियाका एजेन्ट भनेर चिनिने बुद्धिजीवी छन्, नेताहरू छन्, उनीहरू मौन बसेका छन्। उनीहरू चाहिँ मौन, न त ठिकै हो नि यो समेत भने हुन्छ नि त, ठिक भए त। अहिपछि खुब बोल्ने चर्को स्वरमा, यहाँ त बोले हुन्छ नि त, बोलेका छैनन्। ठुला दलका नेताहरूले पनि लिपुलेखको बारेमा उहाँ भट्टीमा चाहिँ उहाँ गिलास चारवटा फुट्यो भने पनि केपी ओलीले चाहिँ सार्वजनिक मञ्चको दुरुपयोग गरेर त्यसमा टिप्पणी गर्ने गरेका छ। उनको दलभित्र के के भयो, कसो कसो भयो, पूर्व राष्ट्रपतिले सक्रिय राजनीति गर्नुहुन्छ कि हुँदैन भनेर हप्तौँसम्म त्यसमाथि टिप्पणी गर्दै हिँड्नेले केही न केही एक दुई लाइन त बोली हुन्छ नि त, हिम्मत सिम्मत केही पनि छैन। त्यसै कारणले त मदन भण्डारीले भनेका थिए नि यिनलाई, यिनको बारेमा टिप्पणी गर्दा कुरा ठुलो खुट्टा लुलो, यिनको पनि त्यही हो। कहिले चाहिँ अयोध्यापुरी नेपालमा हो, यी चितवनमा छ भन्ने होइन, कहिले चाहिँ मौन बस्ने। त्यसलाई त्यहाँको प्राङ्गण सुधार ल्याउनलाई पर्यटन विकासको लागि त वर्षको 10-15 करोड त छुट्याइदिए भए हुन्थ्यो नि त, खोइ अहिलेसम्म केही नापेको छैन नि त। त यस्तै हो, एउटा कुरा गर्यो अनि मौन बस्यो। अनि उही चुच्चे नक्सा छापेपछि त्यसमा सक्रिय रूपले विभिन्न ठाउँमा पठाउनु पर्ने ठाउँमा त पठाए हुन्छ, नोट लेखेर पठाए हुन्छ अरू राष्ट्रहरूलाई पनि, हाम्रो यो हो भनेर उनीहरूले माने नमानी पठाउनु त पठाए हुन्छ नि त, त्यो केही पनि गर्न सकेनन् उनले चाहिँ। त्यसकारण अहिले पनि लिपुलेखको बारेमा मलाई लाग्छ वान एन्ड वान कुरै हुँदैन मोदीसँग बेजिङमा, भइहाल्यो भने पनि यो कुरा उनले उठाउँदैनन्, उठाइहाल्यो भने मोदीले यो त पछि गरौँला, यो चीनसितको हामीले एग्रिमेन्ट गरे, यो चाहिँ धेरै कम्प्लेक्स एन्ड कम्प्लिकेटेड भन्ने भाषा युज गर्छन् उहाँ चाहिँ उनीहरूले।
सिधै व्यवस्था अथवा नकारी नै दिन्छन् त्यहाँ।
त्यसपछि यिनीहरू चुप बस्नु, चुप चाहिँ जो बोली पनि बस्नुपर्ने हुन्छ। अहिले मोदीले केही कुरा गर्यो भने केपी ओलीले पनि अलिक कडै गरी केही कुरा गर्यो भने त्यहाँ मौन बस्छन् मोदीले पनि। त्योभन्दा बढी भयो भने त उही जेलेन्स्की र ट्रम्पको बिच वाक युद्ध गएको फेब्रुअरीमा भए बेलामा उसको त बेइज्जत गरेको थियो ट्रम्पले जेलेन्स्कीको सँगको है। त्यसकारण यो भारत र नेपाल चीनका कुराहरू विगत 8-10 दिन यता खुब तीव्र रूपमा आएको छ। अहिले चीनको भ्रमणको सन्दर्भमा कतिले लिपुलेखको विषयलाई लिएर अनि भारतको पनि भ्रमण अहिले गर्नुहुन्न, चीनको पनि गर्नुहुन्न भनेको थिए। अब आवेशमै आएर बस्नुहुन्न, जानुपर्छ भने कसैले कसैले हुन्न भने म आफैले चाहिँ यहाँकै टेलिभिजनलाई भनेको थिएँ मैले चाहिँ, यिनले त्यो आँटै गर्दैन, यावै छैन, हिरिक्क छन् भारत भ्रमण गर्नलाई भनेर यिनले त्यस्तो किसिमको कदम चाल्छन् जस्तो मलाई लाग्दैन भनेको थिएँ। अब चीन त जाने भइहाले, अनि भारतको त अब पुरा लालायित भएर बस्या एक वर्षभन्दा बढी भइसक्यो, प्रधानमन्त्री भएदेखि नै उनले कोसिस गरे हो भएन भन्ने छ। यी सबै विषयलाई हेर्दाखेरि नेपालको स्थिति नाजुक छ, अन्तर्राष्ट्रिय छवि साह्रै तल्लो स्तरमा पुगिसकेको छ।
यो अहिले खास गरी आम नेपाली नागरिकलाई हामीले चाहिँ जानकारी गराउनु पर्दा इन्डिया भ्रमणका लागि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले मरिहत्ते गर्ने र इन्डियाले अझैसम्म पनि मिति निश्चित नगर्ने, तय नगर्नुको कारण चाहिँ के हो खास?
उनीहरूले बार्गेन गरे हुन्छ, एजेन्डा के भनेर राखेका हुन्छ, अनि एजेन्डामा नेपालले चाहिँ सकेदेखि त यिनीहरूले नभए भ्रमण गर्दिन भने हुन्छ, अनि केमा भने लिपुलेख भनेर एजेन्डामै राख्ने। यदि द्विपक्षीय वार्ताको सन्दर्भमा एजेन्डामा नै राख्यो भने त्यसले औपचारिक मान्यता पाउँछ त्यो विषयले। वान एन्ड वान कुरामा त के गर्छन् के गर्छन्, अँगालो हाल्छन् कि पिट्छन् थाहा हुँदैन। वान एन्ड वानमा त्यो चाहिँ अफिसियल स्ट्याम्प त्यसमा हुँदैन, खालि मुड मात्रै, एकअर्काको मुड मात्र बुझ्ने कुरा हो। अब भावी दिनमा यो विषय अगाडि बढाउँछन् भन्ने कुरा मात्र हो, उनीहरूको अफिसियल एजेन्डामा राख्दैन र उसले मान्दैन। अनि यदि केपी ओलीको हैसियत छ साँच्चीकै भनेदेखि एजेन्डामा राख्ने, नभए त अरू विशेष कुरा नहुने भएले अनि पछि हामी मिलाउला नि, दुवैलाई अनुकूल हुने समयमा भ्रमण गरौँला नि भनेर मौन बसे हुन्छ। अनि हिम्मत छ भनेदेखि अरू पत्रकारले पनि गर्छन्, नभए तिम्रै छन् नि त दलीय पत्रकार, प्रेस चौतारीका पत्रकारहरूलाई खुसुक्क सुनाइदिए हुन्छ। उहाँकै कारणबाट उनीहरूले त उहाँ भन्छन् नि त, राजा ज्ञानेन्द्रले पो उनी भने हुन्छन्, केपी ओलीलाई त उहाँ भन्छन् नि, चन्द्रबिन्दु हालेर म जस्ता हुन्। राजा ज्ञानेन्द्रलाई पनि आधारती शब्द एउटै, केपी ओलीलाई पनि एउटै भन्ने। व्यवहारमा त 60 भन्दा बढी ड्राइभरहरूसँग सम्पर्क गरिसके, आफ्नो हेलमेल भयो, विभिन्न ठाउँमा जाहिर खाँदाखेरि एउटा ड्राइभरलाई पनि तिमी भनेको छैन मैले, म त्यो मान्छे हुँ। यहाँ पनि यदि उनले नै आफ्नो निकटका पत्रकारहरूलाई प्लान्टेड न्युज भन्छ, भएको कुरो, तर उसलाई खुसुक्क भनेपछि त्यहाँबाट लिक भयो भन्ने हुँदैन, शङ्का त पाइहाल्छन्। हाम्रो एजेन्डामा यो यो राखेको थियो, अथवा यो एजेन्डामा उसले मानेन त्यसैले अलि ढिला गरे हो भनेपछि त आम नेपाली त बुझ्छन् नि, यो चाहिँ आँट गरेछ भनेर।
हजुर,
अनि हामी जस्तोले पनि यो चाहिँ मात्र भन्छौँ। अहिलेसम्म त यिनले यो मुलुकको दुरावस्था लागि चाहिँ को जिम्मेवार भन्दाखेरि सबभन्दा बढी त उहाँ गिरिजाप्रसाद कोइराला त मरिसके, अहिले त अहिलेका तिनवटा ठुला नेता भनिने छन् नि त, पुष्पकमल दाहाल, खड्ग ओली र शेरबहादुर देउवा हो। तर राम्रो काम केही गरेका छन् भने त्यो चाहिँ पहिलाको सबै खराब हो, त्यसैले यो पनि खराब त भन्न मिल्दैन, यो आँट गरे हुन्छ, के पनि छैन। अरूलाई चाहिँ उनका कार्यकर्ताले मर्ने बेला भयो भन्छन्। अब खड्ग ओली त अहिले ठुला नेताहरूमा त उहाँ सबभन्दा पाको उमेर मध्येका छन् नि त उनी पनि, होइन र? शेरबहादुर जतिको नपुगिसक्यो होला नि, तर छन् भन्दाखेरि उनले पनि अब यो उमेरमा आएर यो चाहिँ म गरौँ भन्ने ज्ञानबोध उनमा कहिल्यै हुँदैन, आँट पनि हुँदैन, उनी गर्दैन, त्यस्तो अवस्था छ।
सञ्चार माध्यममा प्रधानमन्त्री ओलीको इन्डिया भ्रमणको सन्दर्भमा के चर्चा छ भने एउटा कुरो त इन्डियाले सजिलोसँगले चाहिँ भ्रमणको निम्तो दिँदैन, मिति तय गर्दैन। यदि गर्नै परेमा ओलीले केही बुझाउन तयार हुनुपर्छ अथवा इन्डियाको शर्त मान्न तयार हुनुपर्छ र यदि इन्डियाले भ्रमणको मिति तय गर्छ भने त्यो बुझाउनको निमित्त ओली तयार हुन्छन् भन्ने कोणबाट चर्चा हुन्छ। अहिले इन्डियाले गरेको त्यही नै हो र यदि त्यस्तो भयो भने अहिले इन्डियाले खास गरी के शर्तलाई चाहिँ मनाउन खोजिरहेको छ अथवा नेपालबाट के लिन खोजिरहेको छ?
पहिला चाहिँ 2007 सालमा पनि त्यो बेलाको शासकहरू कमजोर भएको बेलामा राणा शासनको अन्तिम महिनाहरू त्यहाँ अनरोल हुँदै थिए, अनि त्यही अवसरमा 1951 को ट्रिटी बन्यो, असमान सन्धि बन्यो। अब पटक पटक नेपाली कङ्ग्रेसले सशस्त्र आन्दोलन गरिरहेको बेलामा 18 सालमा नाकाबन्दी लायो, राजा महेन्द्रले त मानेन उनीहरूको कुरो त, नाकाबन्दी लायो। अनि 25 सालतिर पनि नाकाबन्दी लगाएको थियो, 46 सालमा पनि नाकाबन्दी लगायो। त्यो बेलामा तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ समक्ष राजालाई यो नन पेपर पेस गरिदिनु पर्यो भनेर उनीहरूले चाहिँ नेपालको प्राकृतिक स्रोतको हेरचाह सुपरभिजन सबै भारतले गर्ने, रक्षा पनि भारतले हेर्ने, परराष्ट्र पनि भारतले हेर्ने, भुटानको जस्तै। त्यो भयो भने यो आन्दोलनरत दलहरूसित कुरा गरेर साम्य पार्ने भन्ने आएको थियो। अनि मरिचमान सिंह श्रेष्ठले जुन प्रतिनिधिले त्यो बुझाए त्यहाँ पेस गरे भारतीय पक्षबाट, ती नै झपारे र उनले झपारेर राजा समक्ष त्यो पेस गरेका थिए। राजाले त्यो वास्ता गर्ने कुरै छैन, बरु म नेपालीसित नै गर्छु, नेपालीकै छोरोसित म सम्झौता गर्छु, विदेशीसँग म गर्दिनँ भनेर 46 साल पछि उहाँ 47 सालमा बहुदलीय व्यवस्थाको पुनर्बहाली भएको हो। राजा ज्ञानेन्द्रलाई पनि ढाका सम्मेलनमा 62 मङ्सिरतिर ढाका साग सम्मेलन ताको उनले मनमोहन सिंहले चाहिँ म भुटानको जस्तै नेपालको स्थान भयो भने राज संस्था पनि सहिलो हुन्छ, नेपालीहरूमा पनि स्थायित्व आउँछ, हाम्रो सहयोग निरन्तर हुन्छ। र एउटा कुरो, भुटान जति प्रशंसा जे जस्तो अरूले गरे पनि भुटानको पञ्चवर्षीय योजना भएको उहाँ 30औं वर्ष भइसक्यो, त्यसमा 90% त्यसले अपेक्षा गरेको बजेट भारतले दिँदैछ सधैँ 90% भने यहाँ पनि अहिले त्यस्तै के लिन खोज्ला, तर खड्ग ओलीले त्यसमा सही नै गर्छन् भनेर एकिम चाहिँ म भनिहाल्ने पक्षमा छैन अहिले। किन अहिले चाहिँ उनले पनि केही न केही चाहिँ मेरो अब अन्तिम अन्तिम समय आइसक्यो, खुब भयो फेरि एकपल्ट प्रधानमन्त्री होला, त्यति नै हो, खुब भयो, पार्टी अध्यक्ष हुनु पर्यो, फेरि विद्या भण्डारीलाई पाखा लालाई गरेर त्यसपछि चुनाव जित्न पर्यो, नभए पनि कोलिसन गभर्मेन्ट बन्न पर्यो, 84मा यही व्यवस्था रहनु पर्यो, धेरै अनिश्चित कुराहरू छन् नि त। त्यसकारण उनले यो चाहिँ म गर्दिनँ भन्ने होला र सायद गर्दैनन्। त्यसैले बेइज्जत गरेर बोधगयामा भनेर ट्रम्प आयो भने बोधगयामा लाया हुन्छ त होइन? अनि त्यसैले अब हिरिक्क भएको कारणले बोधगयामा भेट्ने भनेर बोधगयामा लग्यो, न दिल्लीमा हो। साँच्चीकै औपचारिक स्वरूप दिनको लागि दिल्ली बोलाउने हो। अब यहाँका चाहिँ उनलाई उहाँ यसभन्दा अघि मोदीको नेपाल भ्रमण हुँदाखेरि म जनकपुर आउँछु भनेपछि जनकपुरै यहाँ हानिएर गयो नि त, होइन र? बेइज्जती त यिनीहरूले गरे हो।
जनकपुर जाने यहाँ आउने एकैछिनमा त्यहाँबाट त हेलिकप्टरबाट यहाँ आधा घन्टा पनि लाग्दैन, 20 मिनटमा यहाँ ल्याइदिन्छ, यहाँ उहाँ भनेर अनेक कुरा गरेर अनि फेरि यहाँ त थाहा छ भनेर प्राइभेटली त भन्ने हुन्छ। कति एन्टी इन्डियन फोर्सेस छन्, नचाहिँदो किसिमको मसला पाउँछन्, यहाँ आइदिउँ एकपटक, बरु यहाँ आएर त्यही दिन फर्किनुहोस् न, त्यतिसम्म भन्ने न ज्ञान न आँट। उनी उनका दलका परराष्ट्र विभागमा रहेका सदस्यहरू त्यहाँ रहेर एमबिसीको दाल भात खान पाइन्छ, मौका पऱ्यो भने राजदूत बन्न पाइन्छ भन्न बसिरहेको हुन्। विभिन्न दलमा त्यही नै हो, त्यो बाहेक अरू केही पनि छैन। एकपटक राजदूत भयो भने 1-1.5 करोडको नगद कमाउँथे, अनि त्यसपछि पार्टीलाई मैले ठुलो त्याग गरेँ भन्ने, अनि आफ्नै उहाँ दलीय पत्रकारिता गर्नेहरूमाझ परराष्ट्रविद भनेर बस्ने, त्यस्तोको मातहतमा उनी छन्। त्यसैले बोधगयामा निम्त्याउनुको मतलबै हेपिसकेको र आशा नगरे हो। यदि उनले ठुलै कुरो दिन लाग्ने हो भने ठाँट साथ दिल्लीमै उहाँ 7 दिन राखिदिन्छ भने 3 दिन कम्तीमा, अनि अरू पनि भ्रमण गर्ने, मद्रास पनि जाने। श्रीमती राधिका शाक्यलाई नि कहाँ कहाँ जानु मन लाग्छ, विश्वनाथको दर्शन गर्न मन लाग्छ कि कहाँ कहाँको मन लाग्छ, जाऊ भनेर उसले पुर्याइदिन्छ, उहीँकै वायुयानबाट पठाइदिन्छ, शानका साथ पठाइदिन्छ। किनभने मोरारजी देसाई प्रधानमन्त्री हुँदाखेरि नेपालको भ्रमण गरेर उनी फर्केपछि राजा वीरेन्द्रसँग यस्तै सेन्सिटिभ कुरामा भारतले केही माग गरेछ, विषय ठ्याक्कै यही हो भनेर मैले ठम्ब्याउन सकेका छैन, मलाई चाहिँ परराष्ट्र भन्ने छ। अनि परराष्ट्र भन्ने किनभने मोरारजी देसाईलाई भारतीय पक्षले पनि केहीले भन्थे र एउटा ठुलो अमेरिकन पत्रकारले किताबै लेख्दाखेरि सिआइएको एजेन्ट हुन् भनेको थियो मोरारजी देसाईलाई। उनी गान्धीवादी है, उनी चाहिँ एकदम प्रचारितै थियो त्यो बेलामा। अनि आफ्नो पिसाब बेलुका राख्यो, थिग्रेर बस्छ अनि बिहान पिउने, यो चाहिँ आयुर्वेदिक औषधि हो भन्थे। अनि उनका विरोधीहरू भारतमा चाहिँ अनि यहाँ फ्यान्टाको अर्को इक्विभ्यालेन्ट पनि छ उनीहरूको, फ्यान्टा खाने बित्तिकै मोरारजी कोला भन्थे त्यही बेलामा। यो 1979 को कुरा हो, 77, 78, 79 का कुराहरू हुन् है, 34, 35, 36 सालका। त त्यस्तो अवस्थामा यहाँ पनि खड्ग ओलीले केही ठुलै कुरा दिन लाग्यो भने गरे हुँदैनन्। अनि राजा वीरेन्द्रलाई अनि यहाँ आउने हो भने ठाँटसित आउने, ठाँटसित जाने भन्ने भाषै यही थियो, आइए ठाँट से जाइए, शब्द यही हिन्दी शब्द हो त्यो, के अरे हिन्दीमै उनले बोले त्यो बेलामा। त्यो नेपाली प्रतिनिधिलाई, परराष्ट्रको मान्छे होइन, छुट्टै राजाको प्रतिनिधिलाई त्यो भने यी यसरी हेपेर बोल्ने उनले भनेपछि राजा वीरेन्द्रले वास्ता गरेन, खालि औपचारिकता मात्र निभाउने, अरू नगर्ने गरे। पछि उनीहरूको सरकार 2.5-3 वर्षमा गइहाल्यो जनता पार्टीको। त अहिले खड्ग ओलीले केही दिने छैन होला अहिले नै भन्ने मलाई लागेको छ।
यो भ्रमणको सन्दर्भको विषयमा कुराकानी भइरहँदाखेरि इन्डियामा कोही नयाँ प्रधानमन्त्री भयो भने इन्डियाका प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदैनन्। नेपालमा जो नयाँ प्रधानमन्त्री हुन्छन् इन्डिया भ्रमणको लागि उनीहरू लालायित हुन्छन् र त्यसको निमित्त सबै खालको चाहिने प्रयास गर्छन्। अहिलेको परिप्रेक्ष्यमा मानौँ न इन्डियाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रमणको निम्तो दिएन, निम्तो त दियो तर मिति तय भएको छैन, निर्णय गरिसकेका छैन भनेर भनेको छ। यदि ओलीको इन्डिया भ्रमण हुन सकेन भने के हुन्छ त नेपालमा?
यसले चाहिँ नेपाललाई अप्ठ्यारो पार्ने हर प्रयास उसले गर्छ। स्याङ्सन लाउनु भएन, कहिले उहाँ क्वारेन्टाइनमा उहाँ 500 ट्रक खाए त्यसै परिरहेको हुन्छन्, कहिले के यस्तै यस्तैमा दुःख दिएको हुन्छ, ट्यारिफको कुरा आउँछ। उहाँ 46 सालमा नाकाबन्दी गर्दा के के उनले हत्कण्डा प्रयोग गर्यो, त्यस किसिमको घुमाउरो पाराले कहिले उहाँ कलकत्ता पोर्टमा यहाँ अहिले भएन त्यहाँ रिपेयर गर्नु पर्यो भनेर ती सामान राम्रो रोकिरहेको हुन्छ, त्यस किसिमको दुःख दिएको हुन्छ। त्योभन्दा बढी गर्नु पर्यो भने पार्टी फुटाइदिन्छ। सबै दलमा प्रो इन्डियन गुटहरू छन् भन्ने त जगजाहेरै छ नेपालमा, अनि उसले त्यो प्रयोग गर्छ। तराईका केही नेताहरू तिनीहरूलाई प्रयोग गर्छ। नेपाली कङ्ग्रेसमै अलि युवा भन्नेहरू पनि छन्, उहाँ उनीहरूले जे भन्यो त्यही गर्ने। ब्युरोक्रेसीमा प्रशस्त छ। जस्तै 48-49 सालमा उहाँ तीन द्वार नीति ल्याए गिरिजाप्रसाद कोइराला, पहिलो निर्वाचित सरकार 40 सालपछिको है। उनले तीन द्वार नीति ल्याए कर्मचारी हटाउनलाई, पजनी गर्नलाई। अनि पहिलो द्वार चाहिँ 20 वर्ष पुगेपछि रिटायर, कम्पलसरी रिटायरमेन्ट। अनि त्यहाँबाट भयो भने 30 वर्ष पुगेर छ भने त्यसलाई गर्ने, छानेर फेरि सबैलाई होइन। त्यहाँबाट नि भएन भने 58 वर्ष पुगेकोलाई भने। अनि कोहीले अब गए, उनीहरूको जागिर गयो, बसे, प्रतिशोधको भावना त्यहाँ देखियो, व्यवहार। अनि केहीले चाहिँ मुद्दा गरे, पुनर्बहाली भए के त्यसो। अब उनीहरूले त्यो बेलामा अनि ऐरे गैरेहरू रातारात सहसचिव र सचिव बने, कोही आयोगका पनि भए लठुवाहरू, अनुभवै नपुगिसकेका, नखारिएका, ज्ञान कम भएका, कसरी डिल उनीहरू यदि त्यस्तो पजनी नगरे भए अधिकांश जो सचिव भए त्यसपछि अधिकांश सचिव उपसचिव वा सहसचिवमै रिटायर भइसक्थे अधिकांश। तीमध्ये अर्को त्यस पछाडिका 8-10 वर्षसम्म जो जो सचिव भयो अधिकांश त मैले चिने हो नि, अर्थ मन्त्रालयदेखि लिएर सञ्चार मन्त्रालयदेखि लिएर गृह मन्त्रालयका सामान्य प्रशासनका पनि नचिने त होइन नि त, शिक्षाका पनि नै। त्यस्तो गरे। अनि त्यो बेलामा मैले चिनेको 3 जना हार गुहार गर्न गएछन्। हार गुहार गर्न जाँदाखेरि दलका नेता अहिले पनि सांसद छन्, उनकहाँ गए। मैले चिनेका यो तिनैजनाले तिनीकै गए। त्यहाँ जाँदाखेरि उनले भारतीय राजदूतावासमा छुट्टै छुट्टै यिनीहरू उपस्थित भएन, छुट्टै छुट्टै चाहिँ तिनजना, एकले अर्कोलाई त्यो त्यहाँ चाहिँ चिनेनन्। चिन्न त ब्युरोक्राटहरूले एक आपसमा चिन्न परिचय हुन्छ। ती फोन गर्दाखेरि उतापट्टिबाट फोनमा लियो, नाम साम सबै लियो, थमौती भयो। नत्र मलाई त यसरी लाउने भए, नियम यसरी पार्ने भए मेरो त बर्बादै हुने हो। उनीहरूलाई चाहिँ 20 वर्ष नियम लाउने भनिएको थियो त्यो बेला, 30 वर्ष पुगेको थिएन उनीहरूको सेवा, 30 वर्ष पुगेको थिएन है, म यो पनि हिँट दिन्छु, थिएन। अनि 20 वर्ष लगाइदेला भन्ने भयो, भएन। पछि सचिव सचिव सबै भयो अरे। अब कोही एकजना त ठुलै उहाँ आयुक्त, प्रमुख आयुक्त पनि भए। मैले थाहा पाएँ एउटा यस्तो छ भने उनीहरूको पहुँच त्यतिको छ। अन्त उहाँ नारायणमान बिजुक्छेले उहाँ 36,000 एजेन्ट छन् नेपालमा, भारतीय तलब खाएर बसेका भनेका छन्। यी सबै कारणले उसले त्यो चाहिँ गरे हुँदैनन् यो धेरै। अनि भारतको भ्रमण गर्ने उपलब्धि ठान्ने बित्तिकै मुलुकको हालत के रहेछ भन्ने हो। भारतले पेन्चिस कस्ने भएपछि हाम्रो चाहिँ किन भारतसित निकै सम्बन्ध त एउटा स्वतन्त्र राष्ट्रले न्यायिक किसिमले गर्नुपर्ने व्यवहार गरेपछि त सौहार्दपूर्ण वातावरण हुनुपर्ने हो नि। अब त्यो हुँदैन, त्यसको मतलब। अनि सधैँ खिचातानी भइरहन्छ। कम्तीमा उसलाई धेरै चोट पऱ्यो भने फुटाउनु खोज्छ, फुटाउनु खोजेपछि सरकार कोल्याप्स गर्छ। नेपाली कङ्ग्रेसकै मै हुँ भन्ने प्रधानमन्त्रीका प्रत्याशी आम नेपालीले अहिले 3-4 जना नाम लिएर को को हुन सक्छन् प्रत्याशी भन्यो, तीमध्ये कम्तीमा 2 जना। अब इन्डियाले त मलाई साथ दिएछ भन्ने हिँडै हिँडै छन्। परराष्ट्र मन्त्री भइसकेका मान्छे, ए यो त हाम्रै हो, यो हामीले बनाइदिया हो भनेर एकजना उहाँ महात्मा भारतीय आथे, अनि अरूले यो त हाम्रै हो नि भने त्यहीँबाट फोन गरे 15 मिनटमा सिंहदरबारबाट त्यहाँ पुग्यो। अब परराष्ट्र मन्त्री धेरै भएको छैन यो। यस्तो छ मुलुकको स्थिति। त्यसकारण अप्ठ्यारो छ।
अब एउटा यो राष्ट्रिय मुद्दाकै सन्दर्भमा अगाडि बढेको छ। विपिन जोशी, उनलाई हमासले लामो समयदेखि बन्धक बनाएर राखेको छ र उनलाई छुटाउनको निमित्त उनको परिवारले इजरायल सरकारलाई पनि भेट्यो, त्यहाँ गएर चाहिँ आग्रह गर्यो। त्यसै गरी राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ विपिन जोशीलाई छुट्याउनको निमित्त जोर्डनका राजालाई पत्र लेखेको छु भनेर पनि राष्ट्रपति पौडेलले भने। यो विपिन जोशीको सन्दर्भमा जुन खालको नेपालबाट पहल भएको छ, छुट्ने सम्भावना कति छ? यो खालको पहल प्रयासले पहिलो कुरो त किन छुट्न सकिरहेका छैनन् र यहाँबाट जुन खालको पहल भएको छ त्यो कति पर्याप्त छ, त्यसले सकारात्मक नतिजा ल्याउनेमा कति भूमिका खेल्छ?
प्रयास गर्नु राम्रो हो। जुन किसिमको प्रचारबाजी गरे त्यसले चाहिँ अप्ठ्यारोमा पारेको छ विपिन जोशीको मुक्तिको लागि। पहिला कुरो के छ भने प्रचार चाहिँ नि मैले खुब गरेको छु भनेर चुरुफुरी गर्ने र आफू मातहतका अखबारहरू, सरकारी मिडिया, रेडियो, टेलिभिजन, अखबार र अहिलेको संयुक्त सरकार बनाउनको लागि मद्दत पुर्याउने अरू निजी क्षेत्रका माध्यमहरूले बढाइ चढाइ, तपाईँले हेर्नुभयो भने आर्जु देउवाको सबभन्दा बढी फोटो छापिया हुन्छ। चुइक्क काहीँ केही गर्यो भने, काहीँ पुइक्क भयो भने 2-3 कलमको शीर्षकका उहाँ समाचार देखिन्छन्। भिजुअलमा पनि एकदम लामो बेर देखा हुन्छ। टेलिभिजन रिपोर्ट्सहरूमा मैले रिपोर्टाजमा देखेको छु उनको। र योभन्दा अगाडि जुन जुन अखबारहरूले यो चाहिँ भन्थे, उपेन्द्र यादव चाहिँ सधैँ विदेशमै जाने विदेशमै जाने भनेर भन्थे, त त्यो भने सायद ठिक होला, त्यसो त इनलाइन त भन्यो नि, होइन भने त आफ्नो पोर्टफोलियो अन्तर्गत बाहिर जानु पर्यो भने त जान्छन्, परराष्ट्र मन्त्रीमा पनि जान्छन् अरू मुलुकमा भनेर उपेन्द्र यादवलाई त यिनीहरूले छोडेका थिएनन् नि। उसको डाँड गरेर यिनले, उनको डाँड गरेर यिनीहरूले यस्तो लेख्थे। अहिले चुरुफुरी देखाउनलाई यिनले जहाँ आए पनि ल विपिन जोशी भन्यो, अनि उनको कार्यालयमा रहनेहरूले चाहिँ त्यही प्रचारबाजी गर्यो, सरकारी मिडिया त आउने भइहाल्यो। निजी क्षेत्रका नेपाली कङ्ग्रेस परस्थ रहेका पत्रकारहरू र प्रेस युनियनका पत्रकारहरूको हालीमुहाली भएको ठाउँमा सधैँ ओहो गजबले भन्यो भन्यो भन्यो। प्रयास गर्नु राम्रो है, गर्नु पनि पर्छ, तर यस किसिमको प्रचारबाजी गर्नु नहुने। अनि राजदूतले पनि त्यसै गर्ने भए बाहिर मिडल इस्टका। अब हुनपर्ने चाहिँ रामचन्द्र पौडेलको चाहिँ उनले आफ्नो हैसियत बिर्से, रामवरण यादवको पालादेखि नै यो भयो है। बरु बोल्दाखेरि चाहिँ विद्यादेवी भण्डारी संयमित थिइन् सार्वजनिक रूपमा बोल्दा चाहिँ, गतिविधिमा त उनले पनि एमालेको झन्डा त नउठा होइन शीतल निवासमा बसेर, तर व्यवहारमा चाहिँ उनीहरूले चाहिँ बोल्न पनि त्यसरी बोल्ने। अब रामचन्द्र पौडेल चाहिँ यिनीलाई आफ्नो केही न केही उनलाई चित्त नबुझेपछि केही न केही भूमिका चाहिने, सक्रिय हुनपर्ने हुँदाहुँदा उनी प्रतिनिधि सभाको सभामुख हुँदा गिरिजा प्रसादलाई खिचखिच खिचखिच गरे गरे थिए, लौ न म त मन्त्री बन्न पर्यो भन्न, त्यहाँ छोडेर मन्त्री बन्न बढी फाइदा भन्न ठाने उनले मन्त्री बन्न खोजेका थिए। उनको पृष्ठभूमि त्यो हो। अब यसपटक उनी राष्ट्रपति बने, राष्ट्रपतिमा पनि कि चुनावै लड्नुहुन्न थियो, देखियो नि त, चुनाव लडिकन अनि राष्ट्रपति बने हुन् नि त, होइन र? कति चाहिएर छ त? त्यसलाई पनि एक खालको कुलिङ पिरियड चाहिन्छ। कुलिङ पिरियड भने टिकट भर्खर पाएको, त्यसपछि त्यहाँको जनताले जिताए, अनि त्यसपछि अवधि नै उहाँ पुग्नु कति वर्ष कति वर्ष बाँकी म राष्ट्रपति बने, अनि त स्वर्णिम वाग्ले त्यहाँबाट आए, तर अर्कै दलबाट आए। त्यहाँको भोटरले त पत्याइन्छन्, यिनीहरू त खत्तम रहेछन् भनेर यिनको छविमा पनि त्यसले रिफ्लेक्ट गर्छ। अब अहिले उनका सल्लाहकारहरू त्यहाँ भनिनेहरू पहिला विभिन्न ठाउँमा पटक पटक अवसर पाएकाहरू त्यहाँ सल्लाहकार भएका छन्। अनि उनीहरूले भूमिका देखाउनुपर्छ भने ए बाबा सेरेमोनियल प्रेसिडेन्ट, टिटुलर प्रेसिडेन्ट हुन्, उनले त केही गर्ने होइन, छाप लाउने बाहेक केही पनि होइन। काहीँ दुविधा केही भयो भने कानुनी सल्लाहकार, अरू सल्लाहकार अथवा सल्लाह लिएर, कर्मचारी पनि छन्, लिएर अनि क्वाइटली प्रधानमन्त्रीसित कुरा गर्ने हो, भएन भने अनि होल्ड गरिरहने, नपठाउने, अगाडि नबढाउने हो, त्यही नै हो। त्यहाँ बसेका कुनै पनि सल्लाहकार हुन्, कानुन मन्त्रालयमा जो छन्, यो कुरा चाहिँ मैले जानेको छु, मैले पनि जानेको छु, मैले मात्र त होइन, मैले पनि जानेको छु। त्यसबारे अध्ययन भएरै भने हो, यो सुनाएरै भने हो उनीहरूलाई। त्यो नगरिकन उनी उफ्रिने, अब हिजै मात्र गएछन्, उनलाई कहीँ डुल्न मन लाग्यो, हाई स्कुलको हिरक वार्षिकोत्सव भन्न गयो, कहीँ जानु मन लाग्यो कि एउटा स्कुलको त जहाँ पनि हुन्छ, कहीँ स्वर्ण उहाँ वर्ष माने हुन्छन्, कहीँ रजत जयन्ती माने हुन्छन्, कहीँ के माने हुन्छन्। अनि राष्ट्रपतिको एक मुभबाट कति लाख रुपियाँ खर्च गर्नुहुन्छ, हिसाब ल्याए हुन्छ, ती सोधे हुन्छ नि, right to freedom of expression भनिरहेछ नि त, ल्याए हुन्छ नि त, लाखौँ लाख खर्च हुन्छ।
स्कुलमा गइरहेको हुन्छन्। त यहाँ पनि उनले जोर्डनको राजाको हैसियत छैन, वेस्ट एसियामा छैन, अरूको जस्तो, कतारको जस्तो होइन, बाहरेनको जस्तो होइन, युएईको जस्तो होइन, साउदी अरेबिया इरानका कुरा छोडौँ। उनी त्यहाँ गए, हैसियतै केही छैन, खालि अरूको दानबाट मात्र उनी टिक्या हुन्। खास पश्चिमाहरूले पनि खुब सहयोग गर्छन्, यो चाहिँ अलिकति खुरुक्क मान्छ, हाम्रो प्यादा हो भनेर राखेका हुन्छ। उनलाई पत्र लेखेर प्रचार गर्ने, अनि कहाँ चाहिँ पठाउँछ? यस्तो समस्या आयो भने त्यो त प्रधानमन्त्रीले पठाए हुन्छ, बरु परराष्ट्र मन्त्रीले पठाए हुन्छ, राष्ट्रपतिले पठाउने। यहाँ चाहिँ संविधानविद भन्नेहरूले के भन्दा रहेछन् सुन्नु त, संविधानविद भनाउँदाहरूलाई भन्छु, किनभने यो बारे म आफैलाई ज्ञान छ त, यिनीहरूको त सुन्नै पर्दैन, खालि के भन्दा रहेछन् त भनेर सुन्नु नि त, लेख्ने अरू पनि त छन् नि। Executive prime minister, executive prime minister भन्दाखेरि पावरदार प्राइम मिनिस्टर भन्नु खोजेँ है मैले, फेरि इलेक्टेड प्राइम मिनिस्टर भएर आएको executive elected executive prime minister भन्दाखेरि राख्दै राख्दैन एक्जिक्युटिभ प्राइम मिनिस्टर, त्यो भन्यो कि राष्ट्राध्यक्ष हुँदैन त्यो बेला, प्राइम मिनिस्टरै हुन्छ, नाम प्राइम मिनिस्टर राख्दैन, प्रेसिडेन्ट भन्छन्। त्यस्तो अवसरमा यिनले पठाएको के हो भन्दाखेरि त्यो उपबुजुर्ग भएर पठाएको र खतरा चाहिँ आखिर तपाईँ हामीलाई त यसो कुरा गर्दा बाबा यत्रो दिन भइसक्यो अघि भनेर एकछिन सम्झिन्छौँ, फेरि बिर्सिन्छौँ। तर त्यो परिवारको मनोदशा के होला, यत्तिका दिनसम्म कुर्या छन् कुर्या छन्, 2 वर्ष हुन लागिसक्यो। त्यो बेलामा अपहरण गर्ने क्षणमै 1000 भन्दा बढी मारिए, नेपालका पनि 8-10 जना मारिए नेपालीहरू। अनि त्यसमा अपहरणकारीहरूले लाँदाखेरि यी विपिन जोशी छन्। अनि यतिको कुरा गर्दा उनीबाट प्रचार बढी आउने हुन्छ र आतङ्ककारीहरूलाई प्रचार बढी चाहिन्छ, योद्धाहरूलाई पनि प्रचार बढी चाहिन्छ। यो त नियमै हो। यसमा चाहिँ प्रहरीको, इन्टेलिजेन्सको मान्छे, डिफेन्सको मान्छे बा उहाँ डिफेन्स स्ट्राटेजिस्ट भनेर भन्नै पर्दैन, मै भनिदिन्छु। अनि त्यो प्रचार अनि मिडियाको र कसरी प्रभाव गर्ने भन्नेको त अब त्यसमा त पक्कै पनि मेरा विरोधीहरूले पनि मलाई मान्लान् नि त, किन यस विषयमा त लेख्ने पढ्ने पढाउने त गरे 40 वर्ष भइसक्यो यसैमा नै भने उनीहरूले म्याक्सिमम् पेन जहाँबाट जेनेरेट गर्न सक्छन् त्यही गर्ने हो। त्यो प्रोपागन्डा गर्नै परेन। यहाँ त रात दिन गएपछि अब यहाँका एम्बेसीहरूले हेर्छन्, सधैँ कराइरहेको हुन्छ उहाँ परराष्ट्र मन्त्री पनि, हो राष्ट्रपतिले लेखे भने हुन्छ। अनि लेख्ने नै छ कसैले भने रामचन्द्र पौडेल त लेख्नै हुन्न, त्यो वाइहात हो। लेख्नै पर्यो भने कतारकालाई इजिप्टलाई लेखे हुन्छ। मध्यस्थकर्ता को छन्? प्रभावकारी मध्यस्थकर्ता अनि कतार चाहिँ हो। आखिर कतार भने त त्यो राष्ट्र हो। एसियामा कतिवटा मुलुकले वर्ल्ड कप गरेर आयोजना गरेर वर्ल्ड कप फुटबल छैन नि, जापानले गर्यो, कोरियाले गर्यो, भारतले त दरखास्त पनि हाल्दैन। मरुभूमिमा रहेको कतार सानो जनसङ्ख्या भएकोले वर्ल्ड कप त होस्ट गर्यो नि त योभन्दा अगाडिको, उसको त हैसियत त्यो हो। साउदी अरेबिया, बाहरेन, मालदिप्स, युएईले उसलाई स्याङ्सन लगाएको, नाकाबन्दी लगायो, 2 वर्ष जति लगायो, टिकेर बस्यो, अनि फेरि साम्य भयो। साउदी अरेबिया त ऊभन्दा धनी पनि बढी, अब जनसङ्ख्या त कति कति दोबर बढी, त्यस्तो हुँदा हुँदा टक्कर लिएको कतार। अब ऊ मध्यस्थकर्ता छ, ऊ पनि त्यहाँ पो कोसिस गर्नुपर्छ। तर यिनीहरूले गरेर हुने होइन, यो दुष्प्रचार हुने भयो विपिन जोशीको लागि। र यो खेदजनक छ हाम्रो सरकार र अरू अधिकारीहरूले जुन किसिमको प्रचारबाजी गरे, यो चाहिँ सूक्ष्म रूपमा क्वाइटली गरे गरे गर्नुपर्ने। अब त्यो कारणले मलाई आतङ्ककारीहरूले त यसबाट हामीलाई प्रचार आउँछ भनेर म्याक्सिमम माइलेज पब्लिसिटीको लिने भन्ने छ नीति नै, नियमै त्यही हो र हुनु पनि हो। त्यस कारणले अबका दिनमा चाहिँ नगर, उसको परिवारको मनोदशा हेर्ने, साँच्चीकै सिम्पथी देखाउने पनि यो गर्नुपर्ने, यो गलत काम गरे।
अब यो राष्ट्रिय राजनीतिको सन्दर्भमा एउटा विषय उठाउँ, त्यसपछि टुङ्ग्याउँ। दुर्गा प्रसाई चैत्र 15 गतेपछि पक्राउ परिसकेपछि, हिरासतमा बसेर फर्किसकेपछि अहिले उनको भूमिका अलिकति फरक र हिजोको दुर्गा प्रसाईँ भन्दा आजको दुर्गा प्रसाईँ चाहिँ परिष्कृत दुर्गा प्रसाईँ, त्यो कोणबाट सञ्चार माध्यममा उनी प्रस्तुत भइरहेका छन्, दल खोल्ने तयारी गरिरहेका छन्। दुर्गा प्रसाईँको आगामी यात्रा परिष्कृत दुर्गा प्रसाईँ त्यो हिसाबले अगाडि बढ्न सक्ने सम्भावना र त्यसले राष्ट्रिय राजनीतिमा ठुलै तरङ्ग ल्याउन सक्ने त्यस्तो सम्भावना छ, कसरी हेरिरहनु भएको छ?
यसभन्दा अगाडिको अन्तर्वार्तामा मैले यहाँलाई नै त्यो उल्लेख गरेकै थिएँ। पहिलाभन्दा अहिले चाहिँ उनको प्रस्तुति फरक छ, सकारात्मक छ, मैले नै उल्लेख गरेका थिएँ। भनेपछि हुन पनि यही देखियो, अरूले पनि त्यही टिप्पणी गरे र मलाई पनि त्यही लाग्यो। तर लाग्या बानी हत्तपत्त सबै जाँदैन, एकैचोटि हुँदैन, तर हेर्दाखेरि चाहिँ निकै ठुलो फड्को मारेकै हुन्। उनको प्रस्तुति जुन जुन आयो त्यो ठुलो फड्को मारेकै हुन्। अब कसरहरू कहिले कहिले अलि रहन्छ, कस्ता कस्ताको रहन्छ, पछि पनि रहला रे। तर अब कसरहरूमा चाहिँ जस्तै उनले राजेन्द्र लिङ्गदेलको विरुद्ध बोल्नु बेकार। अब पहिला पुष्पकमल दाहाल र खड्ग ओलीलाई मार्सीको भात खुवाउने गल्ती गरिछु भन्ने अहिले, अनि त्यसपछि अब एकै मञ्चमा हामी सबै आयौँ उहाँ भने राजेन्द्र दाई पनि विष्ट दाई पनि सबै दाईका दाई भनेर गरे हो। अनि अहिले फेरि गाली गर्ने होइन, गाली त यहाँ कुनै पनि नेता बाँकी छैनन्, कोही पनि संस्था छैन होइन। र राज संस्थामा पनि त कमजोरीहरू त थिए नि त। खालि समग्रमा के हो भन्दा यो नभइकन हुँदैन राष्ट्रियताको लागि भनेर त वकालत गरे हो राज संस्थाको नेपालको लागि, होइन र। त्यसकारण उनले चाहिँ त्यो नगरे हुन्छ, थोरै कसर हो त्यो। तर छवि चाहिँ उनले पहिला पनि बनाउन्, किन उनले सही मुद्दा लाखौँ नेपालीलाई प्रत्यक्ष रूपमा पीडाजनक किसिमले असर परेको मुद्दा उठाइदिए सहकारी, र अधिकांश सहकारी सञ्चालकहरू चाहिँ कि एमाले कि काङ्ग्रेस र केही माओवादीका छन् अधिकांश। त्यसैले त अगाडि नबढे हो, त्यो मुद्दा उठाइदिए। ब्याङ्कका लोनबारे पनि, ब्याङ्कका लोनहरूमा पनि यिनीहरूले त मिटर ब्याजी त यहाँ ब्याङ्कर्सहरू नै छन् भन्ने कुरा उठाए उनले। अनि नेपालको व्यापार घुस खुवाएर कसले गयो, कुन समूहले लग्यो भन्ने छ, त्यो मुद्दा उनले उठाए। अनि बिचमा अब उनी यतिको महिना जेल गएपछि मान्छे बुझे त्यो बेलामा जुन किसिमको त्यहाँ आतङ्क फैलियो यिनी जिम्मेवार हुन् भन्दाखेरि त होइन भन्ने लाग्यो सबैलाई, किन प्रमाण त चाहियो नि त। त्यो त्यत्रो महिना 6-6 महिनासम्म उनी जेल बसेको त यो त व्यङ्ग हो हाम्रो कानुनी प्रणालीमा पनि। त्यसै एउटाले लायो भने गर्ने, अरूको चाहिँ मुद्दा पनि नलिने, दर्ता पनि नगर्ने, एटर्नी जेनरलको अफिसबाट यहाँ त्यो यो गर्नु है भन्ने, प्रहरीबाट यो नलिनु है भन्ने, एटर्नी जेनरलबाट मुद्दा कमजोर गरी प्रेस गर्नु भन्ने, यस्ता यस्ता छन् नेपालमा। त्यो परिप्रेक्ष्यमा भण्डर खाए, दुःख पाए। अहिले आएर उनले नयाँ प्रस्तुति आफूलाई प्रस्तुतिमा पेश गरे र दल खोल्छु भन्दाखेरि सम्भव छ। र एउटा कुरो, बालेन शाहले काठमाडौँ मेयर बनेपछि इतिहासै बनाए, राम्रो काम गर्यो, तर मेयरको रूपमा मात्र। यसपछि के त उनले बोलेकै छैनन्, त्यस कारणले प्रधानमन्त्री भनेर आजै अरूले भने राम्रो हो, आफूलाई त थाहा छैन। किन भोलिको दिनमा तिमी के गर्छौ भनेर त काहीँ केही सार्वजनिक रूपमा नि बोलेको छैन, हामीले बोलेको छैन, त्यसकारण थाहा हुँदैन। रविको कुरामा पनि भावी दिनमा के त भन्दाखेरि धेरै सो गुनासो उनका सांसदहरूले गरे पनि म चाहिँ धैर्य गर बाबा, तिमीहरू त यो संविधानमा विश्वास गर्ने, लोकतन्त्र भनेको यही संविधान भने हो, यसमा विश्वास गरेपछि त दुधको दुध पानीको पानी त भइहाल्छ नि, न्याय पाइहाल्छ नि, धन्ना नमान। रवि लामिछानेको केस तपाईँ र मलाई परे भए यिनीहरूले त यस्तो मुद्दा उठाउँदैन थिए नि त। यो कुरा त हामीले बिर्सिनुहुन्न। तर पनि रवि लामिछाने प्रति जनभावना चाहिँ सकारात्मक छ, बढेको छ। र मेरो अन्दाजमा, किन अन्दाज भन्दाखेरि विभिन्न जिल्लाका धेरै जनसङ्ख्या भएका तराईका जिल्लाका पत्रकारहरू र कानुनकर्मी र केही शिक्षकहरू, स्कुलका शिक्षक, त्यो पनि क्याम्पसका पनि होइनन्, उनीहरूसित 50-60 जनासित कुरा गर्दाखेरि उनले यदि त्यहाँ आरोप लगाए अनुसारै उनको त्रुटि भएको भए पनि मान्छेले त्यो बिर्सिनु भयो नि। अरबौँ अरबौँ एनसेलदेखि लिएर ललिता निवासदेखि लिएर भ्याट छलीकाण्डदेखि इत्यादि, यहाँ भाटभटेनीबाट कति छलीकाण्ड हो भन्ने छ नि त, उनीहरूले त व्याख्या गरेर बसिरहेछन्। अनि त्यसलाई हेर्दाखेरि यो त केही पनि होइन, दुःख मात्र दिने गरेर लागेको हो। र यो जम्मै हुँदा हुँदै पहिला पनि केही आक्षेप आउँदा आउँदै गृहमन्त्री बनाएकै हुन्। खड्ग ओलीले उनको बारेमा कति बखान गरेका थिए, उनलाई प्रधानमन्त्रीको पद दिएकै हुन्। तर रवि लामिछानेले अन्तमा चाहिँ सबलाई झ्याङ्गुटी पार्ने भए भन्दाखेरि लोकमान सिंह कार्की जस्तै उहाँ भीमरावल बनाइदिने भन्ने एउटा भाषा छ नि त, त्यस्तै लोकमान सिंह गर्ने दाउ गरे यिनीहरूले चाहिँ। यसो केही पर्यो कि अनि उनी विरुद्ध उहाँ महाअभियोग लगाइहाले, सुशीला कार्कीलाई पनि लाउनु खोजेका थिए यिनीहरूले, होइन र? अनि उहाँ प्रधान न्यायाधीश राणाको विरुद्ध नि त लाएको थिए, खोइ त टुङ्गै पुगेन। राणा भ्रष्टाचारी हुन् कि होइनन् कि के हो हामीलाई थाहा छैन, तर महाअभियोग लगाएपछि त लालै गर्नु पऱ्यो नि त, अगाडि बढ्नु पऱ्यो नि त, त्यो पनि भएन, पेन्सन खाएरै बसेका छन् त। अनि यी दलका वरिष्ठ अधिवक्ता भन्नेहरूले महिनौसम्म कालो झन्डा कालो तुल टाँगेर सर्वोच्च अदालतमा त्यो दुरुपयोग गरेर अनि प्रधान न्यायाधीश विरुद्ध भ्रष्टाचारी प्रधान न्यायाधीश भनेर त्यहाँ रात दिन भाषण महिनौसम्म गरेको, यो त के लज्जास्पद कुरो होइन? यो चाहिँ अरूले के भन्छन् भन्ने नि हेर्ने, कानुनमा विश्वास राख्नेको त्यसै त घटिरहेको बेलामा अनि बढ्छ अगाडि। यी जम्मै कारणले यहाँ पनि दुर्गा प्रसाईले यस्तै मुद्दा अगाडि सार्यो भने झर्रो भाषामा उनले आफ्नो प्रस्तुत गर्छन्। यसैलाई निरन्तरता दियो भने उनी चाहिँ सङ्गठित हुन सक्ने, उनले जहाँ जहाँ बोले पनि 8-10 हजार मान्छे जहिले पनि जुट्ने कम्तीमा। अनि यी नै पनि उहाँ मण्डलामा उनले आयोजना गरेपछि निषेधित एरिया, भोलिका दिनमा त्यो बेलाका सिडिओदेखि लिएर त्यो बेलाका प्रहरी प्रमुखहरूदेखि लिएर है, यो भ्याली हेर्ने प्रहरीदेखि लिएर सबलाई कारवाही हुन्छ। किनभने मैले पहिला पनि भने अहिले पनि भन्छु, श्रीलङ्कामा भयो के त हेऱ्यो हुन्छ नि त, बङ्गलादेशमा पूर्व सर्वोच्च अदालतको न्यायाधीशलाई निर्णय गरेको 13 वर्षपछि तिमीले प्रक्रियामा धाँधली गर्यौ भनेर अहिले उहाँ जेल, पूर्व राष्ट्रपतिले पनि जेल लगे अनि जमानतमा छुटाए, 2 दिन जेल बसे। गरे के, हवानाको कार्यक्रममा औपचारिक कार्यक्रममा भाग लिएर फर्किँदाखेरि बेलायत पनि बसौँ, त्यहाँ श्रीमतीले सर्टिफिकेट लिनु छ भनेर पस्दाखेरि त्यो दुरुपयोग भने। यहाँ हामीले खोज्यो भने एउटा सचिव बच्दैन, सचिवै बच्दैनन्, अरू पनि छन्, कोही बच्या हुँदैन। मन्त्री त कति कति यसो पैसा भयो कि ट्याक्सीमा हालिदिनु भने हुन्छ, त्यहाँ हिसाब बुझाउनु पऱ्यो भने टन्न लाने पेस्की, त्यहाँ कसरी हिसाब बुझा हुन्छ, गिफ्टमा कति बुझा हुन्छ, लाने बेला सबै कालो टोपी नेपालको खुकुरी, यहाँ क्रस खुकुरी यहाँ हाले लाने, उहाँ चाहिँ त्यस्तो 10-20 वटा लाने, उहाँ चाहिँ 2 लाख 3 लाखको बिल माथि गएपछि त 7 लाख 8 लाख कसले छोड्ने, सानो कुरा गरे यस्तो छ। त्यसकारण दुर्गा प्रसाईको सम्भावना बढी छ। र अर्को सकारात्मक एउटा के देखेँ भने व्यक्तिमा गएको होइन, केशर विष्ट र उनको त्यहाँ टक्राउ थियो, किन केशर विष्टको अर्कै पृष्ठभूमि हो। अब यिनी चाहिँ अब सानो केटाकेटी उहाँ सिगान पुस्नु नजाने बेलादेखि राजनीति गरे मान्छे, भत्ता सत्ता पञ्चायतकालमा कहिले केही नलिएर स्थानीयलाई नै बाँडेका। अब उनको र उनको टक्राउ त थियो एउटै मञ्चमा आउँदाखेरि जानकारी सार्वजनिक जानकारी दिने अनि उपस्थित हुनु भनेर भनेपछि कतिजना गएनन्। तर पछिल्लो समयमा एउटै मञ्चमा अब त्यो बेला त राजेन्द्र लिङ्गदेन पनि आएको थिए, सबैजना आएको थिए, अहिले धेरै नदोहोऱ्यौँ। तर पछिल्लो पटक केशर विष्टले पनि सकारात्मकै कुरा गरे, उनलाई स्वागत गरे दुर्गा प्रसाईलाई। त्यस्तै लिएर आफ्नो हैसियत अनुसार एउटै मञ्चबाट अरू पनि म आफैलाई अहिले भन्नु पर्यो भने कम्तीमा राप्रप सबै पहिलाको जस्तै आयो भने त अति राम्रो भएन भने पनि कानुनकर्मीमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने टनकपुरदेखि अहिलेसम्म बेजोडका मुद्दाहरू उनले सार्वजनिक चासोको विषय भनेर उनले मुद्दा पैरवी गरे। त्यस्तो गर्ने व्यक्ति एउटा छन्, चर्को छन् एउटा, अनि सबैले संयमित त हुनुपर्छ।
है। त्यो राजनीतिमा लागिसकेपछि त्यसपछि केशर विष्ट, किन उन चाहिँ कसैले यति खायो उति खायो भन्ने आक्षेप लाएर रिस उठायो बेला आक्षेप लगाउने, पछि एउटै मञ्चमा बसेर त्यस्तो किसिमको भाषा प्रयोग गर्नुहुन्न। केशर विष्टको राम्रो छ। यदि केशर विष्ट, बालकृष्ण न्यौपाने, दुर्गा प्रसाईहरू र सम्भवतः अरू नै, अरू पनि छन् दिग्गजहरू, उनीहरू एउटै मञ्चमा बस्यो भने अब नयाँ डाइरेक्सन फेरि लिन्छ। त्यो नयाँ डाइरेक्सनमा उनीहरू जानुपर्छ। जाँदाखेरि दुर्गा प्रसाईले उठाएको थिए नेपालको व्यापार गरिब मुलुक छ, नेपालको व्यापार कुन हात कसको हातमा गयो भन्दाखेरि पटक पटक माडवारीको हातमा गयो, घुस खुवाएर गयो बढी भन्नेमा, र नेपालका परम्परागत व्यापारी समूहहरू चाहिँ त्यस्तो घुस खुवाउन नसकेर वा नचाहेर उनीहरू पछाडि पर्यो भन्ने छ। र यहाँका कोर व्यापारीहरूको गुनासो पनि छ। कोर व्यापारीहरू भन्दाखेरि मैले बुझेसम्म नेवार व्यापारीहरू भने देखि महाकालीसम्म तपाईँ नेवारहरू देख्नुहुन्छ नि, किन उनीहरू त ट्रेडिसनल नै व्यापारी हुन्, त पुगेका छन्, सबै ठाउँमा पुगेका छन्। एउटै समुदायको त्यति थोरै नेपालको 3% जति मुस्किलले 3% जनसङ्ख्या हो नि त उनीहरूको, पुग्न त्यसरी पुगेका छन्। अब उनीहरूको पनि त्यहाँ गुनासो छ, भन्यो भने अरूले साम्प्रदायिक भन्छन्, तर योले हामीलाई पछाडि पारे। अनि केही व्यापारीहरूलाई, केही मारवाडी व्यापारीहरूलाई चाहिँ भारतीय पक्षले पनि दबाब दिएर उनीहरूले पाउने कन्ट्र्याक्ट पनि उनीहरूले पाउने, लाइसेन्स पनि उनीहरूले पाउने, महालेखा परीक्षकले पनि उनीहरूलाई अलि सहजीकरण गर्ने भन्ने छ। यो जम्मै यी भन्ने कुरामा जे जे आएका यो क्लोज डोर सेसन्समा कुरा हुन्छन् र केही अरबपतिहरू नै नाम चलेकै दुई चारजना केही व्यापारी म चिन्छु विभिन्न समुदायका, उनीहरूमाझ भएको कुरामा यस्तो आएको छ। अब उनले यो कुरा गर्यो भने काठमाडौँ उपत्यकाका परम्परागत व्यापारीहरू जो व्यवसायमा लागेकाहरू निकै ठुलो समूह त्यहाँ जुरुक्क उठ्ने सम्भावना छ। ती समूहमध्ये केही चाहिँ पहिल्यैदेखि नै केशर विष्ट जस्तो त चाहिन्छ बा, उनी चाहिँ अडान लिन सक्छन् भन्न हिँडेका छन्। यो कुरो यहाँका धेरै व्यापारी गृहहरूलाई थाहा छ। यो भनेको दुर्गा प्रसाईको त सार्वजनिक रूपमै उनले त आफ्नो सङ्गठन त देखाए नि, उनले दल खोल्या भए नि नखोल्या भए नि, पहिला उनले त अभियन्ताको रूपमा प्रस्तुत भएको थिए, अब दलको नेताको रूपमा हुने भए उनीहरू जस्ता मिले गर्यो भने अझ पनि किन कोसिस त भइरहनुपर्छ र सम्भावना धेरै छ। र भोलिका दिनमा यदि उनीहरूले जे निर्णय गर्नुपर्ने हो व्यवस्थाको बारेमा वा चुनावको बारेमा के निर्णय गर्नुपर्ने हो, राष्ट्रियताको विषयमा पनि कतिले चाहिँ उनका आलोचकहरूले, दुर्गा प्रसाईको आलोचकहरूले यिनी पटक पटक भारत जान्छन्, किन जान्छन्, यिनी त पहिले नै मैले त यहाँ बनाउने भए यसो भयो भने यो लिपुलेक यसरी यसरी साट्नुपर्छ, यस्तो यस्तो किसिमको प्रस्ताव लिएर जान्छन् भन्ने उनका आलोचकहरूले भन्दै आएका 3 वर्ष भयो। त्यस्तो छ। त्यस्तालाई पनि अब आफूले कसरी प्रतिकार गर्ने, त्यस्तो किसिमको आक्षेप वा आफूलाई करेक्सन गर्नुपर्ने इत्यादि गर्नुपर्छ। तर दुर्गा प्रसाईले चाहिँ राम्रो सुरुवात जेलबाट आएपछि चाहिँ गरे। जेलबाट बाहिर आउँदा धेरै जसो लुब्रेकान ला हुन्छन्, उहाँ बालकृष्ण खाँड देख्नुभयो होला, अरू अरू देखे होलान्, तर यिनले चाहिँ नयाँ गति प्राप्त गरे। पहिला पनि उनको बलियै थियो, अब त झन् चौकिलो देखियो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।